स्वागत छ। आज हामी सामाजिक अनुसन्धानका दुईवटा महत्त्वपूर्ण तर अलि अल्मलिने खालका अवधारणाहरूमा कुरा गर्दैछौँ।
सहसम्बन्ध र कार्यकारण सम्बन्ध, होइन त?
हो, कोरिलेसन र कजेसन। हामीसँग कक्षा 12 को सामाजिक अध्ययन किताबका केही आधारभूत कुराहरू छन् जसले यो बुझ्न मद्दत गर्छ।
राम्रो भयो।
हाम्रो आजको यो कुराकानीको खास उद्देश्य नै यी अवधारणाहरू अनि यिनीहरू बीचको त्यो अलि डेलिकेट सम्बन्धलाई अलि स्पष्ट पार्नु हो।
ल सुरु गरौँ है त।
ल, सबभन्दा पहिले यो सहसम्बन्ध मने कोरिलेसन भनेको के हो त? अलि सरल भाषामा भन्नुपर्दा?
सहसम्बन्ध यो भनेको चाहिँ अनुसन्धानमा दुई वा त्योभन्दा बढी चरहरू, मतलब भेरिएबल्स बीच केही सम्बन्ध छ कि छैन भनेर हेर्ने एउटा तरिका हो।
चर, भेरिएबल, यो भनेको के हो खासमा?
चर भनेको चाहिँ अनुसन्धानकर्ताले नाप्न चाहेको परिवर्तन हुन सक्ने कुनै पनि कुरा, जस्तै व्यक्ति, वस्तु, ठाउँ, अवस्था जे पनि हुन सक्छ।
जस्तै मान्छेको उमेर, आय, त्यस्तो।
हो, उमेर, आय, तापक्रम, पढाइको स्तर, धानको उत्पादन, यस्तै।
अनि यी चरहरू पनि खै फरक फरक हुन्छन् भन्छन् नि, जस्तो स्वतन्त्र र निर्भर, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट।
हो, एकदम। मुख्यतया यी दुई प्रकारका हुन्छन्। स्वतन्त्र चर, इन्डिपेन्डेन्ट भेरिएबल, त्यो हो जसको सम्भावित असर हामी हेर्न खोज्छौँ। अनि निर्भर चर, डिपेन्डेन्ट भेरिएबल चाहिँ त्यो हो जसमा त्यो स्वतन्त्र चरको असर परेको छ कि छैन भनेर हामी नाप्छौँ।
जस्तै अघिको उदाहरणमा वर्षा र धान उत्पादनको कुरा गर्दा।
हो, त्यसमा वर्षा भयो स्वतन्त्र चर। हामी हेर्छौँ वर्षा घट्दा वा बढ्दा धान उत्पादनमा जुन निर्भर चर भयो त्यसमा केही फरक पर्यो कि परेन।
ए, भनेपछि एउटाले अर्कोलाई असर गर्यो कि भनेर हेर्ने तरिका रहेछ।
सम्बन्ध हेर्ने।
तर यो सम्बन्ध मतलब कति बलियो छ, कतिको सम्बन्धित छन् ती दुई कुरा भनेर चाहिँ कसरी थाहा पाउने? केही नाप्ने तरिका छ?
छ नि, छ। त्यसलाई सहसम्बन्ध गुणाङ्क भनिन्छ, कोरिलेसन कोएफिसिएन्ट।
Correlation coefficient.
हो, यसले चाहिँ दुईटा चरबीचको सम्बन्ध कतातिर गइरहेको छ, मतलब दिशा, र कति बलियो छ त्यो शक्ति देखाउँछ।
अनि यसको मान कस्तो हुन्छ?
यसको मान सामान्यतया -1 देखि +1 को बीचमा हुन्छ।
-1 देखि +1।
हो, अब यदि मान +1 को एकदम नजिक आयो भने त्यो बलियो सकारात्मक सहसम्बन्ध भयो।
सकारात्मक भनेको?
भनेको एउटा चर बढ्दा अर्को पनि बढ्ने प्रवृत्ति देखियो, जस्तै पानी धेरै पर्यो, धान उत्पादन पनि बढ्यो।
ए, ठिक छ। अनि नकारात्मक नि?
नकारात्मक चाहिँ मान -1 को नजिक आयो भने हुन्छ, त्यसमा एउटा चर बढ्दा अर्को चाहिँ घट्छ।
जस्तै के हुन सक्छ उदाहरण?
जस्तै मानौ धेरै टिभी हेर्ने समय स्वतन्त्र चर बढ्दै जाँदा सायद पढाइमा अङ्क निर्भर चर घट्दै जानु, यस्तो हुन सक्छ।
अनि शून्यको नजिक आयो भने?
शून्यको नजिक आयो भने चाहिँ ती दुई चरबीच खासै बलियो सम्बन्ध छैन, एउटामा परिवर्तन आउँदा अर्कोमा त्यस्तो केही अनुमान लगाउन सकिने असर देखिन्न भन्ने बुझिन्छ।
तर किताबमा त 0.1 देखि 0.4 लाई कमजोर, 0.5 देखि 0.7 लाई मध्यम अनि 0.8 देखि 1.0 लाई सबल सम्बन्ध भन्ने लेखेको थियो नि।
हो, त्यो एउटा सामान्य गाइडलाइन हो, तर सामाजिक विज्ञानमा नि सन्दर्भ हेर्नुपर्छ। कहिलेकाहीँ 0.3 को सम्बन्ध पनि महत्त्वपूर्ण मानिन सक्छ, त्यो के विषयमा अध्ययन गरिँदैछ भन्नेमा भर पर्छ।
ए, अङ्क मात्र सब थोक होइन रहेछ।
होइन, त्यसको अर्थ के हो त्यो महत्त्वपूर्ण।
ल, यहाँनिर मलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु मन लाग्यो।
सोध्नुहोस् न।
यदि दुईटा कुराबीच सहसम्बन्ध देखियो, मानौ सकारात्मक नै देखियो रे, वर्षा र धान उत्पादन जस्तै, के यसको मतलब सधैँ एउटाले अर्कोलाई गराएकै हो त? मतलब वर्षाले गर्दा नै धान बढेको हो भनेर ठोकुवा गर्न मिल्छ? कजेसन नै हो त?
एकदमै राम्रो प्रश्न, र यो कुरामा चाहिँ एकदमै होसियार हुनुपर्छ। सहसम्बन्धले दुई कुरा सँगसँगै घटबढ भइरहेका छन् भन्ने देखाउँछ,
तर
तर त्यसले सधैँ एउटाले अर्कोलाई कारणै गरिरहेको छ, कजेसनै छ भन्ने चाहिँ प्रमाणित गर्दैन। यो सामाजिक अनुसन्धानको सबैभन्दा ठूलो भनौँ न चुनौती वा भ्रममध्ये एक हो।
हो र?
किन प्रमाणित गर्दैन त? कारण के हुन सक्छ?
धेरै कुरा हुन सक्छन्। एउटा त त्यहाँ कुनै तेस्रो चर, थर्ड भेरिएबल हुन सक्छ जसले दुवैलाई पो असर गरिरहेको छ कि।
तेस्रो चर कस्तो?
जस्तै एउटा क्लासिक उदाहरण छ नि, गर्मी महिनामा आइसक्रिमको बिक्री बढ्छ।
हो, बढ्छ।
अनि त्यही गर्मी महिनामा सहरमा अपराध दर पनि बढेको देखिन्छ। अब आइसक्रिम बिक्री र अपराध दरबीच सहसम्बन्ध त देखियो नि।
देखियो।
तर के आइसक्रिम खाएर मान्छेले अपराध गर्ने हो त?
खै, त्यो त नहोला।
होइन नि। बरु गर्मी त्यो तेस्रो चरले गर्दा मान्छे धेरै बाहिर निस्कन्छन्, आइसक्रिम पनि खान्छन्, अनि मान्छे धेरै बाहिर हुँदा अवसरले गर्दा अपराध पनि बढ्न सक्छ। यहाँ आइसक्रिमले अपराध गराएको होइन, गर्मीले दुवैलाई असर गरेको हुन सक्छ।
ए, यस्तो सम्बन्धलाई के भन्छन्?
कोरिलेसन। अर्को कुरा, कहिलेकाहीँ कुनले कुनलाई असर गर्यो भन्ने दिशा नै उल्टो हुन सक्छ अथवा दुवैले एकअर्कालाई असर गरिरहेका हुन सक्छन्।
ओहो, भनेपछि त हामीले पत्रिकामा पढेको वा समाचारमा सुनेको भरमा दुईटा कुरा सँगै भयो भन्दैमा एउटाले गर्दा अर्को भएको भनेर सोच्नु त सरासर गल्ती हुने रहेछ।
बिल्कुल, एकदमै सजग हुनुपर्छ। कार्यकारण सम्बन्ध मतलब कजेसन छ भनेर ठोक्वा गर्न सहसम्बन्ध मात्रै हेरेर पुग्दैन।
के चाहिन्छ त अरू?
अरू धेरै प्रमाण चाहिन्छ। जस्तै समयक्रम मिल्नु पर्यो, पहिला कारण हुनु पर्यो अनि मात्र त्यसको असर देखिनु पर्यो। अरू सम्भावित व्याख्याहरूलाई, अरू तेस्रो चरहरूलाई सकेसम्म हटाउनु पर्यो।
जुन चाहिँ गाह्रो होला सामाजिक विषयमा।
हो, गाह्रो हुन्छ। प्रयोगशालामा जस्तो नियन्त्रित प्रयोग, कन्ट्रोल्ड एक्सपेरिमेन्ट गर्न सधैँ मिल्दैन नि त समाजमा। अनि कसरी कारणले असर गर्छ भन्ने एउटा तार्किक व्याख्या, एउटा संयन्त्र मेकानिजम पनि हुनु पर्यो। यी सबै कुरा मिलेपछि मात्र कार्यकारण सम्बन्धको दाबी बलियो हुन्छ।
ए, त्यसैले अनुसन्धानहरूमा प्राय सम्बन्ध देखियो वा असर पार्न सक्छ जस्तो भाषा प्रयोग भएको हुन्छ है, कारण यही हो भन्दा पनि।
हो, एकदम। किनभने कार्यकारण सम्बन्ध प्रमाणित गर्न निकै कठिन छ, विशेष गरी सामाजिक विज्ञानमा।
ल, आजको कुराकानीबाट हामीले सहसम्बन्ध के हो, कसरी नापिन्छ, स्वतन्त्र र निर्भर चर के हुन् अनि सहसम्बन्धका प्रकारहरूबारे बुझ्यौं। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दुई कुराबीच सम्बन्ध देखिँदैमा त्यो सधैँ कारण र असरको सम्बन्ध नै हुन्छ भन्ने सिक्यौं। Correlation is not causation.
हो, यो नै आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। अनि यो बुझाइ हाम्रो दैनिक जीवनमा पनि कति महत्त्वपूर्ण छ, एकछिन सोचौँ त।
कसरी?
हामी दिनहुँ कति यस्ता समाचार, विज्ञापन वा तर्कहरू सुन्छौँ जहाँ दुई कुरालाई जोडिएको हुन्छ। अब यो सहसम्बन्ध र कार्यकारण सम्बन्धको फरक थाहा पाएपछि त्यस्ता कुराहरू सुन्दा वा पढ्दा हामीले अलि आलोचनात्मक भएर सोच्न सक्छौँ नि।
यो साँच्चै कारण नै हो त कि अरू केही छ भनेर प्रश्न गर्ने बानी बस्छ।
हो, के यो साँच्चै कारण हो वा केवल संयोग मात्रै हो? कतै अरू लुकेको कारण पो छ कि? यस्ता प्रश्नले हामीलाई भ्रमबाट बच्न र चिजहरूलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्छ। यो बानीले हाम्रो निर्णय प्रक्रियालाई कति फरक पार्न सक्छ होला।
हामीसँग केही अभ्यास प्रश्नहरू छन् स्रोतको रूपमा, जसले यिनलाई बुझ्न मद्दत गर्छ। हाम्रो लक्ष्य चाहिँ यी कुराहरूलाई छिटो र एकदम स्पष्ट पार्ने हो। एकदमै आधारभूत कुराबाटै सुरु गरौँ न त। चर अथवा भेरिएबल भन्छन् नि, त्यो खासमा के हो?
हजुर, एकदमै। चर भनेको सरल भाषामा भन्दाखेरि कुनै पनि त्यस्तो गुण वा मात्रा हो जसको मान फरक फरक हुन सक्छ। मतलब त्यो परिवर्तन भइरहन्छ। अनुसन्धानमा त हामीले जे कुरा नाप्छौँ वा अध्ययन गर्छौँ त्यही नै चर हो। जस्तै उमेर भयो, हैन, मान्छेको आम्दानी, सन्तुष्टिको तह, यिनीहरू सबै चर भए, किनभने व्यक्ति अनुसार फरक हुन्छन् नि त।
बुझियो, यो त आधार भयो। तर चरहरू पनि फरक फरक किसिमका हुन्छन् जस्तो लाग्यो। स्रोतका प्रश्नहरूमा पनि स्वतन्त्र चर र निर्भर चर भन्ने, यसलाई अलिकति केलाएर हेरौँ न त एउटा उदाहरण दिएर।
हो नि। जस्तै मानौ न, हामीले कफी पिउँदा मान्छेको ध्यान कति केन्द्रित हुन्छ भनेर हेर्दैछौँ रे। अब यहाँ कति कफी पियो भन्ने कुरा त्यो भयो स्वतन्त्र चर। यो त्यो पाटो हो जसलाई हामीले परिवर्तन गर्न वा हेर्न सक्छौँ। अनि ध्यान केन्द्रित गर्ने क्षमता सायद कुनै टेस्टको स्कोर होला, त्यो चाहिँ निर्भर चर भयो। किनभने हाम्रो अनुमान के हुन्छ भने त्यो ध्यान चाहिँ कफीको मात्रामा निर्भर गर्यो, त्यसले असर पार्यो भन्ने हुन्छ।
ए ए ए ठिक छ। भनेपछि स्वतन्त्र चरले असर पार्ने भयो अनि निर्भर चर चाहिँ प्रभावित हुने भयो। ल, अब चरहरू बीचको सम्बन्धतिर लागौँ है त। स्रोतमा सहसम्बन्ध या कोरिलेसनको कुरा पनि थियो। जब दुईटा कुरामा सहसम्बन्ध छ भन्छौँ नि, त्यसको अर्थ के लाग्छ होला?
सहसम्बन्धले चाहिँ दुईटा चरहरू एक आपसमा कसरी सम्बन्धित छन् भनेर देखाउँछ। मतलब एउटा बढ्दा अर्को पनि बढ्छ कि, एउटा बढ्दा अर्को घट्छ कि, अथवा केही सम्बन्ध नै छैन कि, यस्तो ढाँचा हेर्ने हो। जस्तै अघि भने जस्तो रुखको संख्या बढ्दा चराको संख्या पनि बढ्दै गयो रे सहरमा। यहाँ के देखियो भन्दा रुख र चराको संख्याबीच सकारात्मक सहसम्बन्ध देखियो, सँगसँगै बढे। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने नि,
भने सँगै बढे भन्दैमा रुखले गर्दा नै चरा बढेको हो भन्ने चाहिँ हुँदैन, होइन त?
हो, यो कुराले मलाई नै कहिलेकाहीँ झुक्क्याउँछ। खास गरी समाचारहरूमा के दुई कुरा सँगै भयो कि कारण यही हो भनिहाल्छन्। चर यानि कि कारणले सिधै अर्को चरमा यानि कि प्रभावमा परिवर्तन ल्याउँछ भन्ने बलियो प्रमाण हुनुपर्छ। सहसम्बन्धले त खालि दुईटा कुरा सँगसँगै हिँडेका छन् भन्ने संकेत मात्रै दिने हो। त्यो रुख र चराकै उदाहरणमा हुन सक्छ दुवै बढ्नुको पछाडि सहरमा पार्कहरू थपिनु जस्तो तेस्रो लुकेको कारण पो थियो कि। हो, यस्तोलाई कन्फाउन्डिङ भेरिएबल पनि भन्छन्। अनि सहसम्बन्ध देख्ने बित्तिकै कार्यकारण नै हो भनिहाल्नु त अनुसन्धानमा हुने एकदमै कमन गल्ती हो।
ए, त्यसो पो। त्यसो भए यी अवधारणाहरू चर, सहसम्बन्ध र कार्यकारण सम्बन्ध यिनीहरूलाई स्पष्टसँग छुट्याउन सक्नु किन यति महत्त्वपूर्ण रहेछ त? खास गरी जब हामी कुनै जानकारी हेर्छौँ वा स्रोतका ती प्रश्नहरूको विश्लेषण गर्छौँ, यसको के अर्थ रहन्छ?
यसको अर्थ त गहिरो छ नि। हेर्नुहोस्, चरहरूले हामीलाई के परिवर्तन भइरहेछ भनेर नाप्न मद्दत गरे। सहसम्बन्धले ती परिवर्तनहरू बीच केही सम्बन्ध छ कि, कुनै प्याटर्न छ कि भनेर देखाउँछ। तर कार्यकारण सम्बन्धले मात्रै एउटाले अर्कोलाई साँच्चै प्रभाव पारेको हो कि होइन भनेर भन्छ। यी कुराहरूमा स्पष्ट भयौँ भने हामीले पाएको डेटा वा रिपोर्टलाई अझ गहिरिएर अलि आलोचनात्मक हिसाबले हेर्न सक्छौँ। अनि यो देखिएको सम्बन्ध चाहिँ सतही मात्र हो कि वास्तविक कारणै हो त भनेर प्रश्न गर्न सिक्छौँ। अलि फराकिलो हिसाबले हेर्दाखेरि यो भनेको चाहिँ केही देख्दैमा हतारमा निष्कर्षमा नपुग्ने, प्रमाणलाई राम्ररी जाँच्ने भन्ने कुरा हो।
एकदमै राम्रो कुरा। अब यो छलफलको अन्त्यतिर आउँदा मेरो मनमा एउटा प्रश्न आयो। हामीले भन्यौँ सहसम्बन्धले कार्यकारण प्रमाणित गर्दैन, त्यो त ठिक छ। तर यदि कुनै दुई कुराबीच एकदमै बलियो अनि पटक पटक उस्तै सहसम्बन्ध देखिन्छ भने नि, के त्यसले थप अनुसन्धान गर्नुपर्ने खालको सम्भावित कार्यकारण सम्बन्ध छ कि भनेर बलियो संकेत गर्दैन होला र? कस्तो अवस्थामा चाहिँ सहसम्बन्ध आफैमा प्रमाण नभए पनि एउटा महत्त्वपूर्ण सुरुवातको बिन्दु बन्न सक्छ?